ए हेलो गाइस, आजको नयाँ दिन सुरुवात भइसकेको छ। केटाहरू उठिसकेको छ। हामी चाहिँ अब भ्यू पोइन्टमा जाँदैछौँ। यहाँबाट कस्तो देखिन्छ भनेर हेर्नुलाई। कहाँबाट हिमाल चाहिँ देखियो अलिकति। ल फाइनल्ली हामी चाहिँ आइसकेको छ। यतिको भ्यू आउँछ। केटाहरू यहाँ बसिरहेको छ गफ हान्दै। म चाहिँ यहाँ छु। लास्टै थकाइ लाग्यो। म त एकछिन सुतेर बल्ल भिडियो बनाएको यार। केटा फोटो खिच नि त, फोटो खिच्यौ केटा? ल हामी चाहिँ यहाँ आयौँ है। यहाँ यो छ ठ्याक्कै हामी 2350 छौँ अहिले चाहिँ। ठ्याक्कै यहाँबाट चाहिँ यत्तिको दामी हिमाल देखिन्छ। अलि छेकियो रुखले। अनि हामी चाहिँ अझै यो बाटो अझै माथि जान्छ भनेर त्यहाँ जान लाग्यो। बल्ल बल्ल हिँड्न नसकी नसकी हिँडे है केटाहरूले, हिँडा हिँडा यार झन् बल्ल बल्ल लट्ठी टेकेर आएको यार। यो नि फेरि भर्खरै त्यहीँ भेट्टाएको। झन् यहाँ खाना नि खाएको छैन, भोक लागिरहेको छ। केटाहरूले हिँडाएको छ हिँडाएको छ। ओ नबोला न यार केटा यार, मान्छे यहाँ छाती दुखेर स्वरै चेन्ज भइसक्यो। ल हिँडौँ हिँडौँ, यत्तिको चाहिँ हुनुपर्छ जोस छ। एउटा चाहिँ त्यही बसेको र आएको। बरु यता चाहिँ घाँस काट्ने ठाउँ होला यार। बरु उताबाट सिँढी थियो, यताबाट केही छैन यार। त्यहाँ उताबाट माथि जाने सिँढी थियो, झन् यता तल तल गयो।
बाटो भएन नि यो उक्लिन लाभा भइन्छ फेरि उक्लिनुपर्छ फेरि
अँ ए अँ त नि यार, यिनीहरूलाई अलिकति छिटै हिँड्न दिनु पऱ्यो। यस्तो जङ्गलको बाटो छ यार यहाँ त। ए झन् ओह्रालो ओह्रालो छ त त्यो।
भनेर आयो त।
चलो चलो ल जाम जाम, बिस्तारै भयो भने जाम। ल हामी चाहिँ हिँड्दैछौँ। तर यो सर्प सर्प होला यार यता त यार, जङ्गल छ त।
टाउकोमाथि हरियो खसेको कि।
झन् त रुगा त लागेन यार, अलि खोपो मात्रै लाग्यो। केही छैन केही छैन।
क्यामेराम्यान जल्दी फोकस गर,
ओए भन्न लड्यो क्या होइन। यता हेर न यहाँ, मलाई देखाइरहेको
त्यतिकै म त्यहाँ डराउन गएको थिएँ केटाहरूलाई।
के हो यार, यस्तो ठाउँ ल्याएर यार। के किरै उयो तर्साइदियो, किरै किरा खायो। यहाँबाट नि हिमाल चाहिँ देखायो। ओह्रालोबाट झन् झन् काम त खुट्टा त्यो गोरु सोरु भैँसी सैँसी हुन्छ क्या, यस्तो खाल्टो खाल्टो त सजिलो हुनु। त्यो त छोटो भयो होला, कपालले मिलाउन आएन।
अब फेरि गाह्रो हुन्छ भरे पनि अनुहार नहेरौँ भने
सुरु हुन लाग्यो क्या।
ठिकै छ, त्यस्तो उता त खाली थियो, उताबाट चढेरै लेख्न आउँछ कि
यताबाट पनि त्यही ठाउँमा पुग्यो त। जुगा सुगा टाँस्छ यार अघिदेखि। म त झन् जहाँ पाएँ त्यही सुत्दै ज्यानभित्र पनि गयो जस्तो लाग्यो। ओए 20 मिनट भयो त हिँडेको।
तलको ठाउँ
10 मिनट भन्थ्यो यहाँ केटोले अघि, 10 मिनटमा पुगिन्छ अरे। कहाँ भन्नु के गरे ओए, फर्क्यौँ यार। छैन के केटा यार, के गरे यार, त्यो हावाबाट ल्याएर फर्क्यौँ।
खै भनेको नि यो बाटो त्यही गोठमा जान्छ भनेर भनेको कि नै।
ए त्यो गोठ जाने बाटो यार यो त यार।
पछि तरान जाने बाटोहरू हो यार यिनीहरू मुला त्यसरी
हो त्यहाँदेखिमा हेर्नु त्यहाँ गोठ छ त्यो।
उताबाट उक्लिम भनेको त अनि
उता होइन कि यही हो कि मेन पोइन्ट भनेकै
होइन, उक्लिने भनेको कि हामीले
अघि त्यो उसमा चाहिँ लेख्छ नि होइन हाई।
साइकोहरू हुने। यस्तो त हाम्रो गाउँमा पनि छैन।
यहाँबाट त हिँड्दिनँ म त।
यही खोलाको आवाज सुन्न आयो।
ल अब यहाँबाट फर्किन्छौँ हामी है। झला केटाहरू जस्तै लागेको, न केही देखियो न केही देखियो, लास्टमा आएर लावा
केटाहरू यार जङ्गलै हिँड्न नपाए।
फर्किसक्यो एउटा त। ल फर्किन्छौँ अब हामी। ओ हिँड यही हो भनेको ठ्याक्कै यहाँ आयो कि अझै फेरि उता डाँडा जाने भन्ने कुरा गरेको पा। दामी कस्तो नजिक देखियो यार।
त्यहाँ एक दिनमै पुगिन्छ कि? हजुर? त्यहाँ एक दिनमै पुगिन्छ।
हजुर
एक दिन
त्योभन्दा पछाडि फेरि एउटा टी भन्ने ठाउँ छ कि, त्यो चाहिँ अहिले खुलेको छैन, दामी छ माथि।
ए
हेर्दा पो नजिक देखियो त, हेरेर आउनै हुन्छ नि।
एक दिन दिनभरि लाउँछ।
अनि सकिन्छ एकछिन यहाँ हिँड्दा त यस्तो भइरहेको होला त्यो। कति बजी यार भोक लागिहाल्छ त।
त अहिले भोक लाग्यो भन्छ।
म लगाइहाल्छु नि, बिहान चिया मात्र खाएको नि, चिया र त्यो।
यो के को रुख हो यो काँडा काँडा?
फाइनली फोटोसोटो खिचेर केटाहरू चल्दिसकेछ होइन।
चस्मा लिएर आउँदै भेडु।
अब हामी पनि जानु लाग्यो। ल अब केटा केही छुटेको त होइन? भेप कता कोसँग भेप छ केटा हो? भेप
ओ
भेप छ भेप।
ल ल ल अब चाहिँ हामी जानु लाग्यो। अब फेरि त्यत्रो बाटो ओर्लिनु पर्छ यार, अब झन् खुट्टै काम छ अब ओर्लिनु बेला। वा ल अब त वाइल्डै भोक लाग्छ है। भात खान जाने, भात खाने अनि एकछिन बसेर अनि जान्छौँ। अब जाने बेला देखिन्छ बाटो हिजो कस्तो थियो, अँध्यारोमा त खासै देखिएन, तर लास्टै जस्तै रहेछ बाटो त। गाह्रो त गाह्रै हुँदो रहेछ नि।
राइजिङको स्पेलिङ भन त। राइजिङको स्पेलिङ यहाँ आउँछ
के सोधेर बसेको अरे, रमाइलो गर्न आएको पढ्न आएको केटा।
होइन के रिसिङ डान तर हुन नि हुन्छ।
राइजिङ भन्ने रहेछ, म डाइजिङ सुनेको।
ल आरएसएमजी के हुन्छ त?
राइजिङ आरएसएमजी
ल
रिसिङ
आरआइएसएम
are raising होइन त्यो यिनलाई मैले पोखरा पुऱ्याउँछु
अहिले तल गएर खोजौँ ल।
त्यसलाई तिमी
फाइनली बल्ल आधीको आधी बाटो आयो यार। अब रहेछ त्यहाँ पुगेपछि अझै छ बाटो। अघि म यत्रो बाटो पुरै खाली खुट्टा आएको यार। केटाहरू चाहिँ त्यहाँ चढेको डढा। त्यहाँ डेन्जर हल्लिँदो रहेछ कि। ल म चाहिँ जानु लाग्यो, म चाहिँ खाली खुट्टै छु, खाली खुट्टै हिँडेको यार। म चाहिँ एक्सपिरियन्स हानिदिउँ न कतिको कस्तो हुँदो रहेछ। तर डेन्जर हावा आउँदो रहेछ यार। ओए तर सबै गाउँहरू सबै देखिँदो रहेछ। ए यहीँ त रहेछ। ओए ओ नहल्ल्या मलाई डेन्जरै हल्लिँदो रहेछ
डेन्जर हल्ले ह, डेन्जर हल्ले ह, एकछिन एकछिन।
अरे। ओए नहल्ले। ए यहाँसम्म डेन्जरै हल्लिँदो रहेछ यार। तर यार भूकम्पै आए जस्तो हुँदो रहेछ यार। ल यत्तिको चाहिँ दामी नहल्ल्यान को यहाँ दुइटै हात छोडिरहेको झन् यार। यत्तिकै भ्यू चाहिँ देखिन्छ है। ल जानु पऱ्यो अब। म चाहिँ गएको है, बसै राम्रो छ केटा। ए वाइल्डै हल्लिँदो रहेछ यार। छ्या त्यो रिक्स डेन्जर डर लाग्छ। तर यहाँसम्म त ठिकै हो, यहाँसम्म त हल्लिएको छैन कि, माथि डेन्जर हल्लिँदो रहेछ। एउटा केटा भए एक्लै बसिरहेको होला। झरेको अरे यार त्यो उहाँहरू खुट्टा झारेर बसिरहे।
कहाँ गयो?
ल फाइनल्ली हामी चाहिँ तल झरिसक्यौँ, अब होटलमा जाँदै। केटाहरू यहाँ छ, गाउँ चाहिँ यत्तिको छ है। ल डेन्जर खुट्टा काम यहाँ गरिदिन्छ भन्ने थाहा थियो, सम्झाउनु पऱ्यो नि तिमीहरूलाई। टक्क यहाँबाट छिरेको हामी। ल हामी चाहिँ पुग्यौँ फाइनली। अब खानासाना खाएर अनि अब जाने बेला भेटौँ ल।
है बाबु, राम्रोसँग जानु मेरो बाबुलाई, भाग्यमानी होस्, राम्रो होस् मेरो बाबुलाई। बाहिर गएर पैसा कमाएर टन्नै धनीको धनी बाबुको छोरो होस् है मेरो बाबु, भाग्यमानी होस्।
ल यति भएपछि भयो।
यस्तो हो आशीर्वाद भनेको।
ल तिनीहरूको ढिलो अरे।
यति पनि पेट त हाल्नु मेरो बाबु।
म त फुल ल्याइदिनु, फुल के भन्नु।
ल है मेरो राज्यलाई भाग्यमानी होस्, मेरो बाबु राम्रो
ल ल
300 रुपियाँ हाल्दा 300 300।
होस् है। आला किन जाए?
यत्रो टिका लासिन दक्षिणा
2700 24।
ए पहिला टिका लाने होला नि त।
पाली भाषामा बोल्नु न, दक्षिणा त पर्दैन के रे।
त्यो
ल है बाबु, रोटी अब धेरै नखाऊ बाबु, सिरियस आयो भने
ल बोका
ल त समाउनु एकचोटि समाउनु त,
ए रोक न विशाल यो है,
बस्नु।
डिक्कीमा राख्ने है फेरि।
भाग्यमानी होस् मेरो बाबु, फेरि फेरि आउँदै गर्नु है बाबु है, भाग्यमानी होस् है मेरो बाबुलाई।
यत्रो बचाएको अहिले आएर फुटाउँदा फेरि
फेरि आऊ है।
यो दक्षिणा मलाई नै फिर्ता दिए त बोलाए
आइहाल्छौँ नि।
है बाबु है, राम्रोसँग जानु, रोटी धेरै नखाऊ है राजा है।
तिमीहरूको नम्बर कुन हो क्या? मैले त हाइके तिन चारचोटि फोन हाने।
20
होस् है मेरो बाबुलाई है, राम्रो होस् है।
ल मेरो
ल भाग्यमानी होस्।
कुन भयो फेरि एकचोटि मिस कल हान त।
आउनु मेरो बाबु,
ए भुन त अब त किन हानिराख्नु पर्यो।
राख्नु पर्छ कि
फुल नखसलाम न यार, कहाँ फुल फालेको?
भाग्यमानी होस् मेरो राजा,
यस्तो नभन्नु न भिडियो गरेको बेलामा।
केही नै हुँदैन नि बाबु, भाग्यमानी भएर यसरी धनी बाबुको छोरो होस्, भाग्यमानी होस् मेरो।
ए एक्लो छोरो झन् कति धनी हुने।
आमा
आयो
त्यही भएर त भाग्यमानी छोरो होला।
करोडपति भयो। ल ल ल बाई बाई सबैजनालाई।
ए मेरो नम्बर सेभ गरेर राख्नु क्या, भोलि पर्सि काम लाउनु।
ल लाग्यो भाइ।
ल ल बाई बाई।
ए 300 रुपियाँ, ए 200 रुपियाँ फिर्ता। हामीलाई 300 दिनुहुन्छ कि फिर्ता?
ल बाबुहरू शुभ यात्रा। ल
ल हस् धन्यवाद।
शुभ यात्रा।
यिनीहरू चुरोटेहरू जा कहाँबाट यतैबाट आएको है अब
हस् मायाले भन्छ
तलबाट तलबाट जाऊँ न।
लिएर आइज न एक प्याकेट यताबाट होला नि त नि।
हस् यताबाट होला नि अघि आएको।
ए
होइन, जताबाट गए
अनि जाऊँ जाऊँ माथिबाट जाऊँ के तल जानु।
ल ल तल आएको
ल हामी चाहिँ निस्किसक्यौँ गाइज फाइनली। अब कति टाइम लाग्छ अब यहाँबाट फेरि जान?
विशाल झोला समात न।
हिजो आउँदा चाहिँ तिन घन्टा लाग्यो है, 3 घन्टा लगभग 3 घन्टा बढी लाग्यो। अब चाहिँ हेरौँ, हिजो त अँध्यारो पनि थियो, अब कति बेला पुगिन्छ हेरौँ।
त्यस्तो हेर
जति खान्छ त्यति।
आनन्दले जाने फोटो। ल गाइज हामी चाहिँ फर्किनु लाग्यो। अब केटाहरूको त आउँदै आएन त, केटाहरूलाई कुरेको आउँदै आएन। हामी चाहिँ अब सुरु गरेको स्कुटी लगाइसक्यो। अब हेरौँ कस्तो हुन्छ। आयो आयो केटाहरू आयो। ल ल ल यत्तिको चाहिँ हुनुपर्छ है। ल गाइज हामी चाहिँ पुलमा जाँदैछौँ। कति लामो छ यार पुल। न ल है, मैले हातै समातेको छैन फेरि डिसब्यालेन्सहरू मोबाइल खस्ला मेन कुरा। ल अनि यता चाहिँ यस्तो डरलाग्दो भ्यू छ। आया मेरो जुत्ताले डेन्जर डस्यो खुट्टा, जुत्ताभित्र पानी गएर कस्तो अडो खायो न्यास न्यास भयो। ल यो चाहिँ हाम्रो यो पुलबाटको भ्यू। यो त आधी पनि छैन यार पुल त यार, कति लामो।
म त गएँ फर्की।
डर लाग्यो। अस्ति नैको एउटा पुलको पनि भ्लग छ यार, तिमी डराएको वाला। झ्याप भएछ यार हिँड्यो। डरायो। खोकिला र अडै भयो यार। पुल हल्लाउनलाई बनाएको होइन क्या यार, हिँड्नु न। म यहाँ नसमाइकन मेन कुरा मोबाइलको डर लागेको मलाई। ऊ त्यहाँ सानो पुल छ है, उयो नहल्लाउन एकछिन यार। हो मेरो मोबाइल गयो भने किन त्यहाँ एउटा पुल छ ठ्याक्क सानो होइन, त्यो पुलको भराभरी यो त 3-4वटा जोड्नुपर्छ, बढी जोड्नुपर्छ। छ यत्तिकै भ्यू छ।
बाटो हेर नि त, क्लियर छ नि यहाँबाट।
त्यो त के रमाइलो छ र, के रमाइलो छ र त्यो त?
होइन, त्यस्तो रमाइलो त्यो माथि क्याम्पमा नपुगिन्जेसम्म छैन। क्याम्प चाहिँ उयो माथिको कि त्यो निलो टिन त्यहाँ त्यो टावर छ।
अँ डेन्जर हावा लाग्दो रहेछ यार, मोबाइलै धकेले है। ए बादल सादल, ए पानी पर्छ कि यार, ऊ छिटो जाऊँ यार भयो। फर्कीमा हामी त स्कुटीमै झन् औडै हुन्छ अहिले। हामी चाहिँ फर्केको है यहीँबाट। यति यो त आधी पनि होइन तिनीहरू हो, तिनीहरू गएको त त्यहाँ हो, त्यहाँ गएपछि बल्ल आधी छ।
बिचमा होइन।
बवाल देखियो भ्यू। ल अब चाहिँ हामी जान्छौँ, यहाँबाट फर्किन्छौँ, बाँकी भ्लग हेर्दै गर्नु होला। यो खोला तरेर आइसक्यौँ। यहाँ चाहिँ यस्तो यो सबैभन्दा सेकेन्ड ठुलो खोला रहेछ यहाँको, बवाल छ यहाँ। तर तिनीहरू त आएन त, बस्यो त्यहीँ बसेर के अरे, चल जाँदै गरौँ न त है।
खै कता गयो
दामी छ तर बवाल। जाऊँ ल, केटाहरू नै आएछ, एकछिन बसेको आइहाल्यो। ओए तर यिनीहरूमा कस्तो गहिरो नदेखेको है हो, त्यहाँ खाएकै अप्ठ्यारो। उता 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 उताबाट हाल न,
कहाँ रोकेको?
उताबाट हाल भनेको त्यही भएर।
पछाडि बाइक आउँदैछ यार, पछाडि बाइक आउँदैछ।
ओए पछाडि नै आयो यार, यताबाट हाल्छ। ल
कत्रोबाट हालेको
बडा बडा त्यो।
ल त सब भ्लग छ है।
यहाँ मिठो फोटो आउने यार।
फोटो छोडो मान्छे र जुत्ता भित्र पानी छिर्यो।
उयो झर्ना हेर न छेउको, उयो यहाँ यो ढुङ्गा चढेर रुक्ने।
फाइनली म चाहिँ आइसकेँ घर, अनि केटाहरू सबै घर गइसक्यो। अनि आज चाहिँ एकदम रमाइलो भयो, जोस लास्टै थकेला आज सुत्नु पर्ला जस्तो छ, निन्द्रा लाग्यो भने सुतेको पनि छैन राति, केटाहरूले सुत्नु दिएन। ल आजलाई यति नै गाइस, बाई बाई।